तपाईँ कहाँ। येशू, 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 येशू। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Lord. We give you praise, hallelujah. Oh, yeah. प्रभु, हामी तपाईँको नामलाई घोषणा गर्छौँ। प्रभु, हामी थाकेको छैन। Lord, we give you praise. प्रभु तपाईँको नाम, प्रभु तपाईँको नाम, प्रभु तपाईँको नाम, प्रभु तपाईँको नाम, तपाईँ येशूको नाम महान, तपाईँ येशूको नाम महान। हामी सबैजनाले भन्नेछौँ, तपाईँ येशूको नाम महान। You are the one thing. Hallelujah, hallelujah. Yes, mama, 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 mama. I love you, Lord. I love you, Lord. I love you, Lord. More than yesterday. And I love you, Lord. More than world can say. We love you, Lord. Ooh. प्रभु तपाईँ महान हुनुहुन्छ, Lord. We give you praise. मानिसको सोचभन्दा तपाईँ माथि हुनुहुन्छ। ओ श्यामाले उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुखचनको पानी छेउ डोर्याउनुहुन्छ। ओ सुखचनको पानी छेउ डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन।
हाम्रो पवित्र हातहरूलाई उठाउँ अनि परमेश्वरको शरणमा हामी आफैले आफूलाई समर्पण गरौँ। यतिखेर हाम्रो जीवनलाई, हाम्रो प्राण अनि आत्मालाई, शरीरलाई परमेश्वरद्वारा हस्तक्षेप गर्न दिउँ। परमेश्वरको आत्माद्वारा हस्तक्षेप गर्नको लागि हामी अनुमति दिउँ। महिमाको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो पवित्र हातहरू प्रभु हामी तपाईँको स्वर्गतिर उचाल्छौँ, जहाँबाट हाम्रो गुहार आउँदछ। अनि हामी हाम्रो प्राणको क्षेत्रहरूलाई, हाम्रो शरीरको क्षेत्रहरूलाई तपाईँको आत्माद्वारा प्रभु हस्तक्षेप गर्नुहोस् भनिकन हामी अनुमति दिन्छौँ। यो साँझमा परमेश्वर तपाईँ बोल्नुहोस् कि हामी सुन्नको लागि तयारी छौँ। तपाईँको आत्माले प्रभु हामीलाई प्रेरणा दिनुहोस् कि हामी तपाईँको युद्धको लागि तयारी छौँ योद्धाको रूपमा खडा हुनका लागि। तपाईँले यो अन्तिम दिनमा तपाईँको योद्धाहरूलाई खडा गर्दै हुनुहुन्छ, शक्तिशाली योद्धाहरूलाई तपाईँले खडा गर्दै हुनुहुन्छ, तपाईँको येशूको नाउँलाई बोकेर अगाडि हिँड्ने योद्धाहरूलाई तपाईँले खडा गर्दै हुनुहुन्छ। एक एकलाई परमेश्वर तपाईँको सामर्थ्यमा तपाईँको आत्माले भरिएर उभिनको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन जो हामीसँग बोल्दै हुनुहुन्छ आजको साँझमा, हाम्रो प्राण र शरीरलाई प्रभु ती वचनले भिजाएको होस् अनि तपाईँको आत्माले हाम्रो जीवनबाट काम गर्ने मौका पाउनु भएको होस्। हामी तपाईँलाई अनुमति दिन्छौँ येशूको नाउँद्वारा। आमेन, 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 आमेन। परमेश्वरलाई महिमा होस्। अनि यहाँहरू सबैजना जति पनि जुममा अनि मेसेन्जर ग्रुपमा र अनलाइन फेसबुक अनलाइनबाट जति तपाईँहरू हामीसँग जोडिनु भएको छ, हामी तपाईँहरूलाई LFG living for God मिनिस्ट्रीको यो साप्ताहिक सेवामा हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैजनालाई हामी स्वागत गर्छौँ। स्वागत छ आत्मिकी योद्धाहरूलाई। अनि आत्मिकी योद्धाहरू तयारी गर्ने ब्यारेकबाट हामी आज बोल्दैछौँ। अनि हामी यो विश्वास गर्छौँ कि परमेश्वरले उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा यो आखिरी दिनहरूमा उहाँले उहाँको आत्मिकी योद्धाहरूलाई उहाँले तयारी गर्दै हुनुहुन्छ। स्वर्गसँग सँगै हिँड्ने, परमेश्वरको आवाज सुनेर हिँड्ने, परमेश्वरको सामर्थ्यमा हिँड्ने, परमेश्वरको शक्तिमा हिँड्ने योद्धाहरूलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। अनि ती एक योद्धा तपाईँ पनि हुनुहुन्छ। यदि तपाईँको हृदयमा तपाईँले भनिराख्नु भएको छ भने म त केही पनि गर्न सक्दिनँ, म त हारेको जीवन जिराखेको छु, म त थाकेको जीवन जिराखेको छु, म त निराशको जीवन जिराखेको छु भनिकन तपाईँको हृदयमा लाग्दैछ भने परमेश्वरको आवाजले गिदोनलाई जस्तै वीर मानिस भनिकन उहाँले सम्बोधन गरिकन तपाईँको अस्तित्वमा ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनिकन चिनारी दिकन उहाँले उहाँको योद्धाको रूपमा तपाईँलाई तयारी गर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि आजको यो साँझमा येशू तपाईको को हुनुहुन्छ यो शीर्षकमा आजको वचनलाई म बोल्न गइराखेको छु। येशू तपाईको को हुनुहुन्छ? येशू तपाईको को हुनुहुन्छ? अनि यो शीर्षकमा आजको वचन तपाईले सुन्नुहुनेछ। अनि यो वचन सुन्दै गर्दा हुँदाखेरि येशू ख्रिस्ट, येशू प्रभु ख्रिस्ट, येशू ख्रिस्ट, येशू प्रभु, येशू ख्रिस्ट, प्रभु येशू ख्रिस्ट, यो भिन्नतालाई पनि तपाईले जान्नुहुनेछ। अनि आजको यो साँझमा हामी उत्पत्ति 1:1 नै फेरि वाचन गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ उत्पत्ति 1:1 आदिमा यानि कि सुरुवातमा परमेश्वरले आकाश अथवा स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1 परमेश्वरले आदिमा पृथ्वीको सुरुवातमा स्वर्गहरू अनि पृथ्वी अथवा आकाश अनि पृथ्वी उहाँले सृष्टि गर्नुभयो। अनि उहाँले उत्पत्ति 1 अध्यायमा डल्लै उहाँले सृष्टिका कुराहरू गर्नुभयो, जहाँनिर सबै कुराहरूको सृष्टि गरिए। अनि जब सबै कुराहरूको सृष्टि गरिसकिएको बादमा उत्पत्ति 1:31 परमेश्वरले हेर्नुभयो उहाँको सृष्टिलाई, उहाँको हातको सिपहरूलाई परमेश्वरले हेर्नुभयो। अनि उहाँले यसो भन्नुभयो, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहानै भयो छैठौँ दिन। परमेश्वरले जति पनि सृष्टि गर्नुभएको यावत थोकहरूलाई उहाँले हेर्नुभयो अनि उहाँले भन्नुभयो सबै कुरा असल छ। परमेश्वरले बनाउनु भएको सबै कुरा असल थियो तबसम्म जबसम्म पाप प्रवेश गरेन। परमेश्वरले बनाउनु भएको स्वर्गदूतहरू पनि असल थिए। लुसिफर आफैमा बिहानीको तारा भनिकन चिनिएको सबैभन्दा पूर्ण पर्फेक्ट स्वर्गदूत आफैमा पनि असल नै परमेश्वरले बनाउनु भएको थियो। अनि हामी आजको यो साँझमा परमेश्वर तपाईको को हुनुहुन्छ यो विषयमा हामी बोल्न गइराखेका छौँ। अनि म तपाईँहरूसँग यो वचनहरूलाई साभार गर्दै गर्दाखेरि, वचनको प्रकाशलाई प्रस्तुत गर्दै गर्दाखेरि सुरु सुरुमा कतिजनालाई अल्छी पनि लाग्न सक्छ कि हामीले कतिचोटि सुनेको सुनेको भन्ने पनि हुन सक्छ। तर म यो विश्वास गर्छु परमेश्वरले तपाईँलाई आज पनि नयाँ कुरालाई ल्याउँदै हुनुहुन्छ। अन्तिमसम्म तपाईँ हामीसँग जोडिनु भयो भने नयाँ कुरालाई तपाईँले सुन्न हुनेछ अनि परमेश्वरले तपाईँसँग बातचित गर्नुहुनेछ। यसकारण परमेश्वरले सबै कुरा बनाउनु भयो, स्वर्ग अनि पृथ्वी बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो, जनावरहरूलाई बनाउनु भयो, पशु प्राणी, रुख बोट बिरुवा सबै सबै चराचुरुङ्गोलाई बनाउनु भयो अनि भन्नुभयो यो असल छ, अनि त्यो असल थियो तबसम्म जबसम्म मैले भने अघि पाप प्रवेश गरेको थिएन, तबसम्म जबसम्म संसारमा पापको प्रकटीकरण भएको थिएन। अनि संसारमा सबैभन्दा ठुलो समस्या राजनैतिक समस्या पनि होइन, संसारमा सबैभन्दा ठुलो समस्याहरू ग्लोबल वार्मिङका समस्याहरू पनि होइनन्। संसारमा सबैभन्दा ठुलो समस्या एउटै हो, त्यो चाहिँ पाप हो, जो हामी सबैजनालाई थाहा छ। जति हामीले येशू प्रभुलाई आफ्नो मुक्तिदाता अनि प्रभु भनी स्वीकार गरेका छौँ। पाप के हो, कसरी आयो र सबैभन्दा अगाडि पाप कसले गर्यो? धेरै मण्डली परिवारहरू त पक्कै पनि तपाईँ चिर परिचित हुनुहुन्छ। यद्यपि म सुरुवातबाट जाँदैछु अनि केही कुरा आज म तपाईँलाई प्रकाश पार्न गइराखेको छु। मानव जातिमा पापको सुरुवात उत्पत्ति 3:5 पदबाट करिबन सुरु भएको छ। अनि उत्पत्ति 3:5 म यसरी पाठ गरिदिँदैछु। यद्यपि उत्पत्ति 3 अध्यायमा सर्पा अनि हब्बाको बातचित भलाकुसारी भएको थियो अनि अगाडिको दिनहरूमा हामीले सङ्गतिको बारेमा हेरिसकेका छौँ। अनि यहाँनिर 5मा यसरी भनिएको छ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू यो खान्छौ त्यो खान्छौ, त्यही दिन तिमीहरूका आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। सर्पले अथवा दियाबलसले अथवा खसेको स्वर्गदूतले जब आदमको श्रीमती हब्बासँग बातचित गर्यो कि परमेश्वरले यो बगैँचाको बीचमा उहाँले रोप्नु भएको अदनको बगैँचाको बारेमा के भन्नुभएको छ, अनि हब्बाले भनेको थियो कि हामीलाई परमेश्वरले सबै कुरा खानु भन्नुभएको छ, तर यो बीचको रुखको फल जो ज्ञानको असल र खराबको ज्ञानको रुखको फल चाहिँ नखानु अनि नछुनु भन्नुभएको छ। अनि त्यो भन्दै गर्दाखेरि सर्पले यहाँ के भन्दैछ, होइन तिमीहरू मर्दैनौ तर तिमीहरू परमेश्वर जस्तै हुन्छौ। पापको सुरुवात अब यहाँनिरबाट हुँदैछ। अब हामी सुनौ, परमेश्वर जस्तो हुन खोज्नु पाप होइन। फेरि पनि मजाले सुनौ, परमेश्वर जस्तो हुन खोज्नु पाप होइन, तर के चाहिँ पाप हो भने बिना परमेश्वर परमेश्वर जस्तो हुनु खोज्नु चाहिँ पाप हो। फेरि पनि म भन्दैछु, परमेश्वर जस्तो हुनु पाप होइन, हामी परमेश्वर जस्तो हुनु पाप होइन, तर बिना परमेश्वर परमेश्वर जस्तो हुन खोज्नु चाहिँ पाप हो। अनि यसको सुरुवात चाहिँ लुसिफर, बिहानीको तारा, जसलाई हामी शैतान भन्छौँ, विरोधी हो शैतानको अर्थ अथवा दोस्याउने अर्थ लाग्दछ। अनि बिहानीको तारा लुसिफर खसेको स्वर्गदूतले ऊ आफैले पहिलो पाप गरेको थियो। अनि उसले परमेश्वर जस्तो हुन खोजेको हो भने त्यो पाप हुँदैन थियो, तर उसले परमेश्वर बिना परमेश्वर जस्तै हुन खोजेको थियो। यशैया 11:14 तपाईँ र मैले हेऱ्यौँ भने यसरी लेखेको छ, शैतानले जब त्यहाँनिर 5 पटक म भनिकन सम्बोधन गरेको छ, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यद्यपि यति बेला लुसिफर बिहानीको तारा स्वर्गदूत, एउटा पूर्णतामा बनेको, निपुणतामा बनेको स्वर्गदूत, पर्फेक्ट सबै एरियाबाट पूर्ण थियो, तर ऊ आफूले के भन्दैछ, अह होइन, अब परमेश्वर बिना नै म आफैले आफैलाई बादलको टुप्पाभन्दा माथि लान्छु अनि म आफैले आफैलाई परमेश्वर सर्वशक्तिमान जत्तिकै बनाउँछु भनिकन उसले जुन दिन यो विचार गर्यो, बिना परमेश्वर परमेश्वर जस्तो हुनु जब ऊ खोज्यो नि, त्यसपछि ऊ खस्यो। जब ऊ खस्यो, उसले आदम अनि हब्बाको हृदयमा त्यही कुरा हालिदियो।
कि तिमीहरूले यो खाँदै गर्दाखेरि तिमीहरू परमेश्वर जस्तो हुन्छौ। त्यसको मतलब अलरेडी आदम र हव्वा परमेश्वरको स्वरूपमा बनिएको थियो, तर अब त्यो ज्ञान र यो ज्ञानको असल र खराबको ज्ञानको रुखबाट फल खायो भने तिमीहरू परमेश्वर बिना पनि परमेश्वर जस्तो हुन्छौ भन्ने उनीहरूको माइन्डसेटमा अब नयाँ प्रकाश हालिदियो। अनि जब अन्धकारको शक्तिले लुसिफरले यो प्रकाश हालिदियो, त्यहाँबाट पाप सुरु भयो। पाप सुरु हुने बित्तिकै शैतान अथवा दोस्याउनेको आत्मा उनीहरूभित्र प्रवेश गर्यो। अनि त्यसपछि आदमले पनि सुरुमै हावालाई दोस्याउँदछ। यहाँनिर अब हामीले बुझ्नुपर्ने रोमी 1:28 यसरी लेखिएको छ, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। यहाँ हेर्नुहोस् है, परमेश्वरले तिनीहरूलाई किन त्याग्नु भयो भन्दाखेरि उनीहरू परमेश्वर जस्तो हुनु खोजेको कारणले त्याग्नु भएको होइन, न त मानव जातिलाई न त लुसिफरलाई, तर बिना परमेश्वर नै परमेश्वर जस्तो हुन खोजेको कारणले त्याग्नु भयो। त्यसको मतलबमा यहाँ भनेको छ कि अब परमेश्वरलाई मान्यता दिन नचाहेको कारणले, भनेको मतलब अब हामीलाई परमेश्वर चाहिँदैन, हामी आफै नै परमेश्वर हुन सक्छौँ भन्ने उनीहरूले त्यो माइन्ड सेटअप लिएको कारणले, त्यो सोच पैदा गरेको कारणले पापको सुरुवात भयो। अनि परमेश्वरको ठाउँमा आफूलाई राख्न खोज्नु चाहिँ पाप हो। परमेश्वरको ठाउँमा आफूलाई परमेश्वर जस्तो बनाउन खोज्नु, बिना परमेश्वर आफूलाई उहाँ जस्तै चिनाउन खोज्नु चाहिँ पाप हो। अनि पहिलो पाप मानिसले मानिसको विरुद्ध गरेको होइन, पहिलो पाप चाहिँ मानिसले परमेश्वरको विरुद्धमा गरेको छ। अनि यहाँनिर जब म आफू नै परमेश्वर, म मालिक हुँ भन्ने उनीहरूको सोचाइमा आयो, अनि संसारमा सबै कुराको समस्या यहाँबाट अब सुरुवात भयो। अब यहाँ सुन्नुहोस्, म हुँ भनिकन आफ्नो अस्तित्वको परिचय दिनु पाप होइन, तर म हुँ भन्ने मान्छेले म हुँ जो म हुँ भन्नु चाहिँ पाप हो। सुन्नुहोस् है, म हुँ भनिकन आफ्नो परिचय दिनु पाप होइन। यदि आदम र हव्वाले हामी परमेश्वर जस्तै छौँ, परमेश्वरको स्वरूपमा बनिएको कारणले हामी परमेश्वर जस्तै छु भन्नु पाप हुँदैन थियो। तर अब उनीहरूले परमेश्वरको स्वरूपलाई, अस्तित्वलाई मेटाएर म हुँ जो म हुँ भन्ने अब उनीहरूले चाहना ल्यायो, यहाँबाट पाप सुरु भयो। प्रस्थान 3:13 मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरूका गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो। यहाँ फेरि पाठ गर्दै, जब म इजरायलीहरूकहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने? अनि यहाँ परमेश्वरले 14 भनिदिनु भयो मोसालाई, तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, कसो भन्नु भन्दाखेरि म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको। मान्छेको सोचाइमा अहिलेको सबैभन्दा ठुलो समस्या नै यही हो कि म मानिस हुँ मात्र भन्यो भने त त्यो नम्रता हुन्थ्यो, म माटो हुँ मात्र भन्यो भने त्यो नम्रतै हुन्थ्यो, तर म हुँ जो म हुँ। अनि यस कारणले अहिले पनि यदि तपाईँ र मैले हेर्ने हो भने कतिजना मानिसहरूलाई हामी करेक्सन दिन्छौँ, अथवा हामीलाई पनि करेक्सन दिन्छ मानिसहरूले, एक अर्कालाई हामीले सच्याउँछौँ। तर याद गर्नुभएको छ, जब हामी मान्छेलाई सच्याउनु खोज्छौँ अनि उनीहरूले के भन्छ, म यस्तै त हुँ, म जे छु म त्यही छु, मलाई सच्याउनु पर्दैन, म जो हुँ म त्यही हुँ, मलाई सच्याउनु पर्दैन, म मान्छे हुँ भनेर साधारण स्वीकार गऱ्यो भने त्यो गल्ती होइन। तर म जे छु म त्यही छु, म सच्याउनु चाहदिनँ। त्यसको मतलब मान्छेले आफैले आफैलाई अब मालिकको रूपमा खडा गरेको छ। अनि संसारमा पाप आउनु अनि पापले पहिलो कुरा प्रकटीकरण गर्नु चाहिँ जब मान्छेले आफैले आफैलाई सच्याउनुबाट इन्कार गरे र उनीहरूले भने म हुँ जो म हुँ, म हुँ जो म हुँ, म जे सोच्छु म त्यही सोच्छु, बस अब केही भन्नु पर्दैन। यस कारणले मानिसको बीचमा हामी जब परमेश्वरको कुरा गर्छौँ, ती मानिसहरूले परमेश्वरलाई कहिले पनि बुझ्दैन। जो मान्छेले के भन्छ, मलाई परमेश्वर चाहिँदैन, म हुँ जो म हुँ, म जे छु म ठिक छु, मेरो जीवनको मालिक म आफै हुँ भन्नु चाहिँ अब यो सबैभन्दा ठुलो पाप हो। अनि जब मान्छेले यसरी भन्दछ, अनि रोमीको पुस्तक 3:23 यसरी भन्दछ, सबैले पाप गरेका छन् र पापको ज्याला अब मृत्यु आएको छ। सबै मानिसले पाप गरेको छ, परमेश्वरलाई राख्नुपर्ने ठाउँमा आफैले आफैलाई राखेको छ, अनि यसकारण अब के आएको छ? मृत्यु आएको छ, मृत्यु आएको छ, मृत्यु आएको छ। जब मान्छेले परमेश्वर बिना नै आफ्नो अस्तित्वलाई निर्माण गर्नु खोजे नि, त्यसपछि परमेश्वरले भन्नुभयो, ठिक छ, अब त माटोस्, तब माटैमा फर्केर जान्छस्। तेरो अस्तित्व चाहिँ माटो थियो, अब मैले मेरो स्वरूप दिएर तँलाई परमेश्वर जस्तै बनाउनु चाहेको थिएँ। मैले मेरो आत्माको स्वरूपमा बनाएर माटोभित्र मेरो आत्मा हालिकन तँलाई मैले परमेश्वर जस्तै बनाएको थिएँ, तर तैँले तेरो औकातलाई अब तैँले अर्कै सम्झिस्। तैँले के सम्झिस् भने परमेश्वर बिना पनि म परमेश्वर हुन खोज्छु भनेर तैँले जब सम्झिस्, अब म तेरो औकातलाई बताइदिन्छु। आजबाट म तँलाई के गरिदिँदैछु, अब श्राप दिँदैछु। त्यसपछि अब त माटोस्, त माटोबाट बनेको त माटैमा गएर मिल्नेछस्। परमेश्वरले घोषणा गरिदिनु भयो र मानिसलाई उसको औकात बताइदिनु भयो कि त चाहिँ माटो सिवाय केही पनि होइनस्। यद्यपि परमेश्वरले माटोबाट बनेको मानिसलाई माटैमा फर्किने आज्ञा दिनु भए तापनि उहाँले मानिसलाई फेरि किन प्रेम गर्नुभयो भन्दाखेरि याकुबको पुस्तकले त्यहाँ लेखेको छ, परमेश्वरले आफ्नो आत्माको लागि चाहिँ तीव्र डाहा गर्नुहुन्छ। प्रभुले सोच्नुभयो, यो माटोबाट बनेको शरीर त माटो भइजान्छ, तर मैले मेरै स्वरूपमा जो आत्मा, आदमको आत्मा हालिदिएको छु, यो आत्मा त माटो हुँदैन। मेरै स्वरूपमा बनाएको यो आत्मा त अब माटो हुँदैन। अब के गर्ने मैले? यसको लागि मैले उपाय निकाल्नुपर्छ भनिकन परमेश्वरले उपाय खोज्नुभयो। किन? किन त्यो आत्मा परमेश्वरबाट अब वञ्चित भइसकेको थियो। त्यो आत्मा माटो पनि हुँदैन भने अब त्यो आत्मा त दुष्ट आत्मा शैतानहरूसँग अनन्ततामा तडपिने भयो। जुन चाहिँ दुष्ट आत्माको लागि, जुन चाहिँ विद्रोही, जुन चाहिँ शैतान दोस्याउनेको आत्माको लागि तयारी पारिएको अतल कुण्ड अथवा नरक कुण्ड थियो, त्यसमा अनन्तको लागि परमेश्वरकै स्वरूपमा बनिएको आत्मा तडपिने भएको कारणले परमेश्वरले एउटा मिठो उहाँले योजना मानिस जातिको लागि फेरि ल्याउनु भयो। र परमेश्वरले भन्नुभयो, अब म आफैले आफैलाई अब मानिसहरू कहाँ प्रकट गर्नेछु, म आफैले आफैलाई अब मानिसहरूलाई बचाउनेछु। यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हिब्रू 5:12 भन्छ, बोका र बाछरको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अनि पहिलो कोरिन्थी 15:3 र 4 भन्छ, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। अब यहाँनिरबाट अलिकति म थोरै वचनलाई अलिकति थोरै यसलाई गहिरो भने तापनि सरलतामा पस्काउन गइरहेको छु। अब यहाँनिर अलिकति हामी बुझौँ। परमेश्वरले पुत्र येशूलाई, प्रभु येशू ख्रीष्टलाई येशू ख्रीष्ट बनाएर अब पठाउनु भयो। अब यो सुन्नुहोस् है, यो मैले जुन शब्दहरू चलाउँदैछु, येशू ख्रीष्ट र येशू प्रभु फरक हो। फेरि यो अन्तिमसम्म सुन्नु होला, फेरि बिचमा तपाईँहरू अन्यलमा पर्नु होला, किनभने बिचमा अन्यलमा पर्यो भने नै फेरि भोलिको दिनमा झुटा शिक्षा भन्नु सुरु हुन्छ। येशू ख्रीष्ट र येशू प्रभु, अब यो कुरालाई म अब अलिकति फरक ल्याउँदैछु।
जब परमेश्वरले आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो, पापको खातिर मान्छे नाश भएको छ, पापको खातिर मान्छे लथालिङ्ग भएको छ, पापको खातिर मान्छेले आफ्नो अस्तित्वलाई माटोमा मिलाएको छ। अनि परमेश्वर आफैले संसारलाई प्रेम गरेर उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। अनि पठाइसकेपछि आफ्नो एकलौटे पुत्रलाई अब येशू ख्रीष्टलाई उहाँले यहाँ के भनेको छ, येशू ख्रीष्टलाई उहाँले के गर्नुभयो भन्दाखेरि बोका र बाछरको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट पवित्र महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। येशू ख्रीष्टलाई अब यहाँनिर पठाइदिनु भयो ताकि येशू ख्रीष्ट चाहिँ अब उहाँ आफैमा बलि भइकन, उहाँ मरिकन अब मानिसको पापबाट उद्धार गर्न सक्नु भएको होस्। को मर्नु भएको? येशू ख्रीष्ट मर्नु भएको। प्रभु येशू मर्नु भएको होइन। अब फेरि पनि यो एकदमै म फरक छुटाइदिँदैछु ताकि हामीलाई सहज होस्। सुन्नुहोस् है, यो दुईटा शब्द आज एकदम केलाउँ। यहाँनिर मेन चाहिँ आजको वचन यहाँनिर हो। यहाँनिर मैले अघि भने येशू ख्रीष्ट अथवा जसको अर्थ के लाग्छ भने येशू भनेको नाम हो। त्यति बेला येशू अरू पनि नामहरू थियो, त्यही भएर नासरतको येशू भनेर नामकरण गरियो। तर येशूलाई जब परमेश्वरले उहाँको आत्माले अभिषेक गर्नुभयो अनि येशूलाई अब ख्रीष्ट भनियो। बनाएको मतलब सुरुमा येशू ख्रीष्ट थिएन भनेको यो नाम परमेश्वरले मरियमलाई नाम दिँदै गर्दाखेरि येशू नाम राख्नु भनेर भन्नुभएको थियो, उहाँले स्वर्गदूत पठाइकन। अनि मरियमले येशू नै नाम राख्नु भएको हो। अनि सिमियोनले पनि आफ्नो काखमा लिएर येशूलाई नै मैले देखेँ भनेर सिमियोनले लुका 2 अध्यायमा भनेको हो। अनि येशू जब पानीको बप्तिस्मा लिनुभयो अनि परमेश्वरले आफ्नो पवित्र आत्मा पठाउनु भयो अनि उहाँ उजाड स्थानमा जानुभयो। येशू नासरतको येशू उजाड स्थानमा 40 दिन 40 रात त्यहाँनिर परमेश्वरको आत्माले भरिनु भयो। अनि प्रेरित 10:38 अनुसार नासरतको येशूलाई परमेश्वर पिताले पवित्र आत्माद्वारा अभिषेक गर्नुभयो अनि नासरतको येशूको पछाडि अब ख्रीष्ट लाग्यो। नासरतको येशू ख्रीष्ट हुनुभयो। नासरतको येशू ख्रीष्ट भनाइको मतलब ख्रीष्टको अर्थ चाहिँ अभिषिक्त जन भन्ने अर्थ लाग्छ। अनि हामीले ग्रिकमा हेऱ्यौँ भने ख्रिस्टोस भनेर भन्दछ, अनि हिब्रूमा हेऱ्यौँ भने मसाया अथवा मसिह नेपालीमा भन्दछौँ, मसाया अथवा मसिह भन्दछौँ। येशू ख्रीष्ट, येशू अभिषिक्त जन, येशू ख्रीष्ट, येशू अभिषिक्त जन। अनि येशू ख्रीष्ट किन मर्नुभयो भन्दाखेरि पापीहरूलाई पापबाट छुटकारा दिनुको लागि, उद्धार गर्नको लागि उहाँ मर्नुभयो। क्रुसको दुईटा पाटोहरू छ, एउटा क्रुसको अगाडिको पाटो, एउटा क्रुसको पछाडिको पाटो। अब यसलाई हामीले बुझौँ। एउटा क्रुसको अगाडिको पाटो छ येशू मर्नुभन्दा अगाडिको जीवन, अनि एउटा चाहिँ येशू ख्रीष्ट मरिसकेपछि क्रुसको पछाडिको अर्को एउटा पाटो छ। यो दुईटा पाटो हामीले हेर्छौँ। येशू ख्रीष्ट भनेको अभिषिक्त जन, अभिषिक्त जन। अनि दाउद पनि अभिषिक्त जन नै थियो, साउल पनि अभिषिक्त जन नै थियो। त्यसै गरिकन परमेश्वरको आत्माले येशूलाई पनि अभिषेक गरेर अभिषिक्त जन तुल्याउनु भएको थियो। अनि क्रुसको अगाडिसम्म उहाँले आफ्नो प्रभुत्वलाई चलाउनु भएन। क्रुसको अगाडिसम्म किन येशूले प्रार्थना गर्नु पर्यो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनु भएको थिएन। उहाँले चाहिँ के हो भन्दा उहाँ यद्यपि परमेश्वर हुनुहुन्थ्यो, तर आफ्नो प्रभुत्वलाई स्वर्गमा छोडिकन उहाँ मानिसको रूपमा जन्मिनु भएको थियो। अनि उहाँले निरन्तर किन प्रार्थना गर्नु पर्यो भन्दाखेरि उहाँ आफैमा पनि अभिषिक्त जन भएको कारणले परमेश्वरको आत्माले उहाँ अभिषेक भइराख्नु जरुरी थियो। परमेश्वरको आत्माले बारम्बार उहाँ अभिषेक हुनु जरुरी थियो। अनि त्यसो हुँदै गर्दाखेरि क्रुसको अगाडि चाहिँ येशू ख्रीष्ट, जसलाई हामीले मुक्तिदाता अथवा उद्धारकर्ता भनिकन हामी चिन्दछौँ, येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि उद्धारकर्ता हुनुको लागि, मुक्तिदाता हुनुको लागि, क्रुसको अगाडिपट्टि पापीको लागि मर्नुको लागि उहाँ आउनुभयो। अनि उहाँ मर्नु पनि भयो। येशू ख्रीष्ट मर्नुभयो। प्रभु चाहिँ कति बेलाबाट सुरु भयो भन्दाखेरि जब येशू मरेर 3 दिनको बादमा बौरेर उठ्नुभयो नि, अनि पछाडिको ठाउँबाट, क्रुसको पछाडिबाट अब हामीले हेर्दै गर्दा चाहिँ अब येशू ख्रीष्ट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभयो। प्रभु मर्नुहुन्न है, परमेश्वर कहिले पनि मर्नुहुन्न।
परमेश्वर कहिले पनि मर्नुहुन्न, तर एनोइन्टेड वानहरू चाहिँ मर्नु सक्छ। येशू ख्रिस्ट चाहिँ येशू नाम थियो, ख्रिस्ट अभिषिक्त थियो। अनि जसरी दाउद पनि अभिषिक्त मर्यो, जसरी साउल पनि अभिषिक्त थियो मर्यो, अब्राहम पनि अभिषेक पाएकै जन थियो मर्यो, येशू ख्रिस्ट पनि मर्नुभयो। तर उहाँ पनि मरेर बौरी नउठ्नु भएको हो भने चाहिँ उहाँ प्रभु होइन भनिकन हामी भन्नु सक्थ्यौँ। उहाँ मरेर बौरी उठ्नुको एउटा कारण चाहिँ के थियो भने उहाँ अभिषिक्त जन मात्र होइन, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ भनिकन त्यो घोषणा गर्नु र संसारको मान्छेहरूलाई चिनाउनुको लागि थियो। अर्को कुरा मैले भन्नु खोजेको चाहिँ मसीह सबै धर्मकर्मको आफ्नै मसीह थियो। सबैको धर्मकर्म भनेपछि सबै धर्महरूको, म नाम लिन चाहदिनँ, संसारभरि जतिवटा धर्म थियो सबै धर्मले मसीह आउँछ भनिकन पर्खेको थियो। भनेको मतलब मसीह भनेको चाहिँ उद्धारकर्ता आउँछ भनी पर्खेको थियो, सबैले छुटकारा दिने मान्छे आउँछ भनिकन पर्खेको थियो। सबैजनाले आफ्नो धर्म अनुसार आफ्नो धर्मको प्रतीक्षा गरेको थियो। अनि यहुदीहरूले पनि, जुडाइजमको यहुदीहरूले पनि मसीह आउँछ भनेर पर्खिराखेको थियो। उनीहरूले मसीह ख्रिस्ट आउँछ भनेर पर्खिराखेको थियो। सबैजनाले ख्रिस्ट आउँछ भनेर पर्खिराखेको थियो। तर जब येशू ख्रिस्ट आउनुभयो नि, उहाँ चाहिँ येशू ख्रिस्ट मात्र हुनु भएन, मरेर बौरी उठिकन येशू ख्रिस्ट चाहिँ प्रभु येशू ख्रिस्ट हुनुभयो। सबैको धर्ममा येशू ख्रिस्ट अथवा सबैको धर्ममा मसीह हुन सक्छ, तर प्रभु चाहिँ येशूलाई पछ्याउनेहरूको मात्रै छ। प्रभु येशू ख्रिस्ट चाहिँ मरेकोहरूबाट बौरेर उठ्ने चाहिँ येशू मात्रै हुनुहुन्छ, येशू मात्रै हुनुहुन्छ। तर यसको पनि कारण छ। अब म तपाईँलाई यहाँनिर बताइदिँदैछु, कारण छ, यो दुईटै कुराको कारण छ। हेर्नुहोस्, हिब्रू 5:12 के भन्यो, बोका र बाछरको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर अनन्त उद्धारको लागि येशू ख्रिस्ट आउनुभएछ, उद्धारकर्ताको रूपमा आउनुभएछ। तर पहिलो कोरिन्थी 15:3 र 4 हामीले के पाउँछौँ यहाँनिर, पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिन पूर्ण जीवित हुनुभयो। ख्रिस्ट किन पूर्ण जीवित हुनु जरुरी थियो? यदि उहाँ हाम्रो मुक्तिदाता र हाम्रो उद्धारकर्ता मात्र हुनुभएको भए हुँदैन थियो। यदि येशू हाम्रो मुक्तिदाता र उद्धारकर्ता मात्र भएको भइहाल्थ्यो नि, होइन र? उहाँ बाइबलमा जहिले पनि दुईटा शब्दलाई एकदमै केलाएर राखेको छ, प्रभु येशू ख्रिस्ट र उद्धारकर्ता भनिकन यो दुईटै शब्द हामी पाउँछौँ, तर केलाएर राखेको छ। हेर्नुहोस् है, दाउदको घरानाबाट उद्धारक खडा हुन्छ भनेर भनेको छ, केलाएर राखेको छ, उद्धारक खडा हुन्छ भनेर भनेको छ। त्यहाँनिर प्रभु भनेको छैन, त्यो चाहिँ उद्धारक चाहिँ क्रुसको बलिदानको लागि आउनु भएको थियो। अनि किन बौरी उठ्नु जरुरी थियो भन्दा चाहिँ उहाँ उद्धारक मात्र भएर काम थिएन, उहाँ चाहिँ प्रभु हुनु जरुरी थियो। किनभने मान्छेको पहिलो पाप चाहिँ के थियो भन्दाखेरि मान्छेलाई उद्धार ल्याउनु मात्र थिएन, मान्छेले पहिलो पाप गरेको आफैले आफूलाई प्रभु भनेर पाप गरेको थियो। त्यो चाहिँ परमेश्वरले वापस फर्काउनु पर्ने थियो। उहाँले उद्धार मात्र गरेर छोडिदिएको भए मान्छेले फेरि पनि उद्धार त पाएँ भन्थ्यो अनि आफ्नै काममा जान्थ्यो, येशूलाई प्रभु भन्दैन थियो। क्रुसमा मरेको मात्र हुनुभयो भने वाउ मेरो पापबाट छुटकारा पाएँ, बाँकी त फेरि back to the own business हुन्थ्यो। यहाँ हेर्नुहोस् है, मत्ती 16:18 एउटा मजाको कुरा छ, मत्ती 16:18। तर त्योभन्दा हेर्नुभन्दा अगाडि म एउटा पदलाई यहाँ पाठ गरिदिँदैछु। रोमी 1:4 यसरी भन्छ, येशू ख्रिस्ट हाम्रा प्रभु। अब कति बेला यो प्रभु लाग्यो हेर्नुहोस् है त, अगाडि चाहिँ येशू ख्रिस्ट मात्रै थियो जब उद्धारकको कुरा गर्दै हेर्दा येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। जब पुनरुत्थान भयो नि अनि प्रभु भन्ने शब्द अब यहाँनिर चलाइँदैछ। यहाँनिर अर्को कुरा के छ, रोमी 14:9 भन्दा चाहे हामी बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ, येशू ख्रिस्टको होइन, अब प्रभुकै हौँ भनेको मतलब प्रभु येशू ख्रिस्टको हौँ। यसको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौन्। सुन्दै हुनुहुन्छ यहाँ फरक? चाहे हामी बाँचौँ चाहे हामी मरौँ हामी प्रभुको हौँ, किनभने यसैको निम्ति ख्रिस्ट मर्नुभयो, यसैको निम्ति येशू ख्रिस्ट मर्नुभयो ताकि उहाँ प्रभु हुनुभएको होस्। किन प्रभु हुनुभएको होस् भन्दाखेरि फेरि जीवित हुनुभयो। किन हुनुभयो कि मरेकाहरू र जीवितहरू दुवैको अब उहाँ प्रभु हुनुभएको होस्, उद्धारकर्ता मात्र हुनुभएको होस् होइन, मुक्तिदाता मात्र हुनुभएको होस् भनेर होइन। त्यो त अरूहरूको पनि उद्धारकर्ताहरू छ, अरूहरूको पनि मुक्तिदाताहरू छ। न्यायकर्तामा हामीले हेऱ्यौँ भने त्यहाँनिर जब हामीले नेहेमियाको पालामा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले उद्धारकहरू खडा गर्नुभएको छ, उद्धारकर्ताहरू खडा गर्नुभएको छ, तर प्रभु खडा गर्नुभएको छैन। हरेक जीवनमा हरेक मानिसहरूले जब चिच्यावट गरे, इजरायली जातिहरू परमेश्वरको अगाडि जब उनीहरू चुके, गल्ती गरे, परमेश्वरले उद्धारकहरू पठाउनु भयो, अभिषिक्त जनहरू पठाउनु भयो। येशू पनि एक अभिषिक्त जन हुनुहुन्थ्यो, तर यदि येशू मरेर बौरी नउठ्नु भएको हो भने उहाँ अभिषिक्त जनमै टुङ्गिनुहुन्थ्यो अनि हामीले पुज्नुको केही पनि अर्थ लाग्दैन थियो। तर उहाँ मरेर बौरी उठ्नुभयो। कुनै पनि अभिषिक्त जनहरू मरेर बौरी उठेनन्। तर बौरेर उठ्नुको एउटा कारण के थियो भने उहाँ प्रभु हुन् मात्र होइन, अब चाहिँ मरेका र जिउँदाहरूको नै प्रभु हुन्। अब यहाँ बुझौँ हामी, प्रभु भनेको चाहिँ मालिक हो। येशू ख्रीष्ट अभिषिक्त जन जो उद्धारकर्ता हुनुहुन्छ। अनि रोमीको 10:9 तिर 10 तिर तपाईँले हेर्नुभयो भने के त्यहाँ लेखिएको छ, यदि कसैले आफ्नो हृदयले येशू मरेकाबाट, परमेश्वरले मरेकाबाट बौरी उठाउनु भयो भनिकन विश्वास गर्यो र ओठले मेरो प्रभु हो भनिकन स्वीकार गर्यो भने अब उसले उद्धार पाउनेछ। हेर्नुहोस् है, प्रभु हो भनिकन स्वीकार गर्यो भने, प्रभु हो भनिकन, उद्धारकर्ता मात्र होइन, प्रभु हो भनिकन स्वीकार गर्यो भने। किन? किन मान्छेको समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छेको समस्या चाहिँ उद्धारकर्ता हुनु खोजेको भए समस्या थिएन, उद्धारक हुनु भयो खोजेको भए समस्या थिएन, प्रभु नै हुनु खोजेको कारणले पाप आएको। अनि यसकारण उद्धारक त अहिले पनि छ। यदि कोही गाह्रोमा छ, साह्रोमा छ, तपाईँले केही पैसा रुपियाँ दिनुभयो भने तपाईँ उद्धारक हो, उनीहरूको लागि तपाईँ उद्धारकर्ता हो, तपाईँ उद्धारक हो। तर प्रभु नै चाहिँ तपाईँ हुन सक्नुहुन्न, किनभने प्रभु परमेश्वर मालिक नै चाहिँ तपाईँ हुनुहुन्न, त्यही व्यक्तिको मालिक नै चाहिँ सर्वस्व चाहिँ तपाईँ हुनुहुन्न। अनि यहाँनिर मत्ती 16:18 एउटा मजाको घटना छ। पत्रुसले येशू ख्रीष्टलाई के भन्यो भन्दाखेरि एउटा प्रकाश पायो पत्रुसले। येशू ख्रीष्टले भन्नुभयो, पत्रुस, वरिपरिको मान्छेले धेरै कुराहरू भनिराखेको छ मेरो बारेमा, तर तिमीले चाहिँ म को हो भनिकन भन्छौ, तिमीले चाहिँ म को हो भनिकन तिमीले भन्छौ। अनि पत्रुसले भन्छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रो उद्धारकको लागि आउनु भएको तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। मत्तीको पुस्तकमा 16 हेर्नुहोस् है यहाँनिर। तब त्यसपछि येशू ख्रीष्ट हुनुहुन्छ भनिसकेपछि 18मा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। येशूले पनि भन्नुभयो, वाउ, तिमीले ठिकै भन्यौ, म चाहिँ उद्धारकर्तै हो, म उद्धारकै रूपमा आएको, अनि म परमेश्वरको पुत्र हुँ, अनि म चाहिँ येशू ख्रीष्ट हुँ। यो मेरो पिताले प्रकाश तिमीलाई दिनुभयो। तर अलिकति उता जाउँ त, अलिकति मुनि फेरि यहाँनिर के भनेको छ 21 देखि, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र त्यसो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिल्यै हुने छैन। पत्रुसलाई नि येशू ख्रीष्ट हो भन्ने चाहिँ प्रकाश आयो, तर यो प्रभु भन्नेको चाहिँ प्रकाश आएन, तर मुखले प्रभु चाहिँ भन्दैछ। यहाँ सुन्नुहोस् है, यो दुईटा फरक कुरा छ। अगाडि उसले के भन्दैछ, तपाईँ त जीवित परमेश्वरको पुत्र येशू हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ। वाउ, अब म मेरो मण्डली तिमीमाथि स्थापित गर्दैछु, म तिमीलाई स्वर्गका साँचाहरू दिँदैछु। अनि येशूले त्यसपछि यस्तो प्रकाश पाइसकेको मान्छे भनेर उहाँले अरू पनि प्रकट गरिदिनु भयो। के प्रकट गरिदिनु भयो भन्दाखेरि येशू ख्रीष्ट मात्र होइन, अब म प्रभु पनि हो भनेर प्रकट गरिदिन्छु। अनि उहाँले चाहिँ भन्नुभयो, अब मानिसको पुत्र चाहिँ अब यरूशलेम जानुपर्छ, अब सताइनुपर्छ, धर्मगुरुहरूबाट सताइनुपर्छ, मारिनुपर्छ, गाडिनुपर्छ अनि बौरी उठ्नुपर्छ। उसले त भन्छ, होइन प्रभु, यसो हुनु हुँदैन। प्रभुको अर्थै थाहा थिएन पत्रुसलाई। किन थाहा थिएन भन्दाखेरि प्रभु हुनुको लागि चाहिँ उहाँ मरेर अब बौरी उठ्नु जरुरी छ। येशू ख्रीष्ट त कम्प्लिट भयो, तर प्रभु हुनुको लागि उहाँ मरेर अब बौरी उठ्नु जरुरी छ। यसको अर्थ पत्रुसलाई थाहा भएन, यसको अर्थ पत्रुसलाई थाहा भएन। त्यसकारणले येशू आफै चाहिँ, त्यसको मतलब हेर्नुहोस् है, पत्रुसले फेरि येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने थाहा थियो, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने पनि थाहा थियो, तर भित्रपट्टिबाट गहिरो रूपमा बुझेको थिएन भन्नु खोजेको है मैले। अनि त्यत्तिकै पछ्याउँदैन थियो पत्रुसले, मेन्टल एग्रिमेन्ट थियो, तर हृदयको बिलिभमा उसले हृदयको गहिरो बुझाइमा आइपुगेको थिएन पत्रुस। त्यही भएर के हुन्छ भन्दाखेरि जब येशू अब क्रुसमा जानु आँट्नु भएको थियो, तीनचोटि जसले यहाँनिर के भन्दैछ पत्रुसले, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भन्दैछ, तीनचोटि इन्कार गर्दैछ। तिमी नि येशूसँगै थियौ होइन? होइन होइन, म त थिइनँ। तीनचोटि इन्कार गर्दैछ। यदि उसले येशूलाई प्रभु हो भनिकन स्वीकार गरेको भने त्यो बीचबाट कष्टबाट भएर जानु पर्थ्यो। किनभने प्रभु हो भनिकन हामीले येशूलाई मान्यौँ भने चाहिँ अब हाम्रो सर्वस्व जीवन उहाँलाई सुम्प्यौँ, अब यहाँदेखि उता चाहिँ उहाँ जिउनुहुन्छ, म मर्छु भन्ने अर्थ लाग्छ। जुन दिन हामीले येशूलाई प्रभु हो भनिकन स्वीकार गर्छौँ नि, त्यो दिनदेखि उहाँ अब ममा जिउनुहुन्छ। मुक्तिदाता र उद्धारकर्ता भने चाहिँ उहाँ मेरो लागि मर्नुभयो, उहाँ मेरो लागि मर्नुभयो, मलाई पापको सबै दलदलबाट उठाउनु भयो, छुटकारा दिनुभयो भन्ने अर्थ लाग्छ। तर अब उहाँ प्रभु पनि हुनुहुन्छ भनेपछि चाहिँ अब बाँकीको मेरो सर्वस्व जीवन उहाँलाई सुम्पिदिन्छु भनेर हिँड्नु हो। बाँकीको मेरो सर्वस्व जीवन उहाँलाई सुम्पिदिन्छु भनेर हिँड्नु हो। प्रभु हो भनिकन स्वीकार गर्नुहुन्छ, मालिक हो भनिकन स्वीकार गर्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा येशूलाई उद्धारकर्ता र येशू ख्रीष्ट अभिषिक्त जन भनेर मानिलिन्छौँ, प्रभु हो भनिकन स्वीकार गर्नु सक्दैन हो कि होइन भन्नुहोस् त? उहाँले मलाई पापको दलदलबाट उठाउनु भयो, उहाँले मलाई पापबाट बचाउनु भयो, उहाँले मलाई एडिक्सनहरूबाट बचाउनु भयो। बाँकी के छ? अब आफ्नै सपना हामी पुरा गर्ने हो। बाँकी के छ? आफ्नै रहरहरू पुरा गर्ने हो। यदि येशू चाहिँ उद्धारकर्ता र मुक्तिदाता मात्र हुनुभएको छ तर प्रभु हुनुभएको छैन भने तपाईँको समस्या आउँछ। पत्रुसलाई समस्या आएको थियो। जब येशू मर्नुभयो नि, 3 दिनसम्म मर्नुभयो, पत्रुस चाहिँ आफ्नै जाल बोकेर अब फेरि ऊ के लाग्यो? अब ऊ माछा मार्नु लाग्यो। Back to the own business. आफ्नै जाल बोकिकन ऊ माछा मार्नु गएको छ। अनि येशू त्यही बाटो भएर फेरि पनि आउनुभयो, पत्रुसलाई फेरि पनि बोलाउनु भयो। त्यसपछि पत्रुसको डुङ्गामा चढ्नुभयो, फेरि पनि जाल हान्नु दोस्रोचोटि लगाउनु भयो। 153वटा माछा पत्रुसले मारे। त्यति बेला चाहिँ उसले पहिलोचोटि त्यहाँनिर येशूलाई मेरो प्रभु भनेको आफ्नो लुगा खोलेर, तल लुगा बाँधेर निहुरेर, प्रभु तपाईँ मबाट दूर हुनुहोस् भनेर पहिलोचोटि प्रभुको गहिरो प्रकाश यहाँनिर पाएको छ पत्रुसले, गहिरो। त्यसकारणले येशूले तीनचोटि के भन्नु लगाउनु भयो भने, के तिमी मलाई माया गर्छौ? हो प्रभु तपाईँ जान्नुहुन्छ। त्यति बेला प्रभु भनेको छ पत्रुसले, हो प्रभु तपाईँ जान्नुहुन्छ, हो प्रभु तपाईँ जान्नुहुन्छ, हो मेरो प्रभु तपाईँ जान्नुहुन्छ। कुरो चाहिँ यो छ, सरल वचन आजको लागि फेरि पनि, कि परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई तपाईँ र मैले पछ्याउन थालेको धेरै वर्ष पक्कै पनि भयो। हामीले पक्कै पनि उद्धार र मुक्ति पाएका छौँ। हामीले पक्कै पनि हाम्रो पापको दलदलबाट छुटकारा पाएका छौँ। पक्कै पनि हाम्रो समस्याहरूबाट छुटकारा पाएका छौँ। कति एडिक्सनमा थियौँ र परमेश्वरले छुटकारा दिनुभयो। कति हामी फ्रस्ट्रेसनमा थियौँ र प्रभुले छुटकारा दिनुभयो। कति हामी डिप्रेसनमा थियौँ र प्रभुले छुटकारा दिनुभयो। कति हामी रक्सी मदपानको लतमा थियौँ र प्रभुले छुटकारा दिनुभयो। कति हामी ऋणको पानमा थियौँ, प्रभुले छुटकारा दिनुभयो। अब यहाँदेखि उता चाहिँ उहाँ मेरो प्रभु हो भनिकन मजाले बुझेनौँ भने चाहिँ उहाँ मेरो उद्धारकर्ता हुनुभयो, यस चेस आमेन हालेलुया भनेर हामी back to the own business जान्छौँ, जुन चाहिँ डर लाग्दो कुरा हो, जुन चाहिँ डर लाग्दो कुरा हो। येशू ख्रीष्ट चाहिँ अब हाम्रो प्रभु येशू ख्रीष्ट हुनुपर्छ। हाम्रो जब प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि, उहाँ चाहिँ अभिषिक्त जन मात्र होइन, उहाँ चाहिँ अब मेरो प्रभु पनि हुनुभयो। उहाँले मलाई पापको दलदलबाट उठाएर मलाई तान्नु मात्र भएन, अब बाँकीको सर्वस्व मेरो जीवन उहाँलाई दिन्छु। जबसम्म हामी भन्दैनौँ नि, हामीले उहाँको प्रकाशलाई राम्ररी बुझेको हुँदैनौँ र जीवनको जियाइमा हामीलाई कहिल्यै पनि परमेश्वरको नापसम्म आउनु सक्दैनौँ। जब परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, अनि परमेश्वरले आशिष दिएको छोराछोरीको लागि हामी के भन्छौँ? प्रभु तपाईँलाई धन्यवाद, तपाईँले छोराछोरी दिनुभयो, आशिष दिनुभयो। तर याद गरौँ, ती छोराछोरी आशिष तबसम्म हुँदैन जबसम्म उनीहरूले परमेश्वरको सेवकाईलाई बुझ्दैन, परमेश्वरको काममा लाग्दैन। तबसम्म जबसम्म उनीहरूले आशिषको काम गर्दैन, तपाईँले मैले बुझ्नु जरुरी छ। हामी के भन्छौँ, परमेश्वर मेरो छोराछोरीलाई अब डाक्टर बनाइदिनुहोस्। किन बनाउने डाक्टर? ताकि मलाई ऋणबाट मुक्त गराउन सकोस्, ताकि मलाई गरिबीबाट मुक्त गराउन सकोस्, ताकि मेरो नामहरू अभावको बाटोमा भएको कारणले अर्कै नाम थियो, अब समाजले मलाई अर्कै नाम दिन सकोस्। किन बनाउने डाक्टर छोराछोरीलाई? तपाईँ र मैले भन्नुपर्छ कि परमेश्वर तपाईँको नाम रोशन गर्नु सकोस्, तपाईँले मेरो छोराछोरीलाई अब डाक्टर बनाइदिनुहोस् ताकि तपाईँको नाउँ रोशन गर्न सकोस्। अब तपाईँले मलाई दिनुभएको गाडी जो आशिष हो, तर यो गाडीले अब अरू मानिसहरूलाई सेवा पुर्याउन सकोस्। गाडी तपाईँले पाउनुभयो त्यो आशिष इन्कम्प्लिट आशिष हो, कम्प्लिट आशिष होइन, इन्कम्प्लिट आशिष हो। जब तपाईँले गाडी पाउनुभयो त्यो गाडी तब मात्र तपाईँको लागि आशिष हुन्छ जब त्यो गाडीले दिन दुखीहरूलाई तपाईँले सहायता पुर्याउनुहुन्छ, जब त्यो गाडीले परमेश्वरको सेवकाई र उहाँको राज्यको लागि काम गर्न थाल्नुहुन्छ, अनि चाहिँ आशिष भयो। तर त्यो गाडी प्रभुले जो दिनुभयो, टिप्नुभयो अनि आफ्नै दुनियाँमा धुइँ किन्नुभयो, अनि त्यो गाडीले चाहिँ परमेश्वरको काम गरेको छैन, महिमा गरेको छैन, आफ्ना यस आराम सुविधाको लागि मात्रै प्रयोग भइराखेको छ, त्यो आशिष होइन, त्यो अर्ध आशिष भयो। सकभर त्यो गाडीले पछि तपाईँलाई श्रापमा पनि पार्न सक्ला। तपाईँलाई घर दिनुभयो प्रभुलाई, वाह प्रभु तपाईँले मलाई आशिष दिनुभयो, ओके आशिष हो, तर त्यो घर त्यति बेला मात्र आशिषित हुन्छ जब कि पाहुना पातहरू आउँदा नगनगनाइकन तपाईँले स्वागत सत्कार गर्नुहुन्छ अतिथिलाई, जब कि भोका र नाङ्गाहरू आउँदै गर्दा तपाईँले स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, जब टुरा टुरी आउँदै गर्दा तपाईँ त्यो घरमा स्वागत गर्नुहुन्छ, जब परदेशी आउँदै गर्दा त्यो घरमा बास दिनुहुन्छ, अनि त्यो घर अब तपाईँको लागि आशिषित घर भयो। होइन भने इन्कम्प्लिट मात्रै हुन्छ। वाह प्रभु तपाईँ उद्धारकर्ता, मलाई कार दिनुभयो, अब मलाई हिँड्नु परेन, मेरो खुट्टालाई के भयो, उद्धार त भयो, तर त्यसपछि के भयो त परमेश्वरको लागि चाहिँ? किन उहाँ त हाम्रो प्रभु हो, उहाँ त हाम्रो मालिक हो। भनेपछि हाम्रो सर्वस्व उहाँको लागि दिनु परेपछि त्यो कारले चाहिँ उहाँको सेवा कति गरेको छ, त्यो गाडी बाइकले चाहिँ उहाँको सेवा कति गरेको छ, साइकलले चाहिँ उहाँको सेवा कति गरेको छ, तपाईँलाई प्रभुले दिएको घरले चाहिँ परमेश्वरको सेवा कति गरेको छ, परमेश्वरले तपाईँलाई पैसा दिनुभयो त्यो पैसाले परमेश्वरको सेवा कति गरेको छ। यदि येशू तपाईँको, येशू ख्रीष्ट चाहिँ प्रभु र मालिक हो भने तपाईँले भन्नुहुन्छ, परमेश्वर जो जीवन तपाईँले मलाई दिनुभएको छ अब यो बाँकीको जीवन सर्वस्व म तपाईँलाई नै फेरि वापस गरिदिँदैछु। यद्यपि होला हाम्रो विभिन्न क्षेत्रमा हाम्रो कामहरू होला, हाम्रो कामहरूको तरिकाहरू फरक होला, हाम्रो व्यापार व्यवसायहरू फरक फरक हुन सक्छ, तर ती सबैको बिचमा पनि हामीले के भन्छौँ भने परमेश्वर मेरो सर्वस्व तपाईँको लागि हो, यो मेरो व्यापार पनि तपाईँको लागि हो। त्यो व्यापार आशिषित होइन जुन व्यापारले परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैन। मैले तपाईँलाई स्पष्ट भनिदिएँ, यदि येशू चाहिँ तपाईँको उद्धारकर्ता र मुक्तिदाता, तपाईँलाई पापको दलदलबाट उठाउने मात्र हुनु हो भने त्यो फरक कुरा होला, त्यो त जो कोही मान्छे पनि हुनसक्छ। तर येशू तपाईँको प्रभु हुनुभएको छ भने तपाईँको बिजनेसले उहाँको महिमा गर्नै पर्छ। नो एक्सक्युजेस। किनभने हामी चाहिँ वरियर्सहरूसँग बोल्दैछौँ, योद्धाहरूसँग बोल्दैछौँ, हामी यो योद्धाहरूसँग बोल्दैछौँ, हामी यो योद्धाहरूसँग बोल्दैछौँ हामी यो वचनलाई। तपाईँको जीवनमा परमेश्वरले जे कुरा दिनुहुन्छ त्यो कुराले परमेश्वरको महिमा गरेन भने नि त्यो आशिष हुँदैन, त्यो आशिष हुँदैन, त्यो आशिष। तपाईँ आफै नै मालिक हुन थाल्नुभयो भने, तपाईँको व्यापारको चाहिँ परमेश्वर मालिक नभएर तपाईँ आफै मालिक हुनु भने फेरि त्यही पाप रिपिट हुन्छ जुन पाप चाहिँ सुरुमा आदम र हव्वाले गरेको थियो, जुन पाप चाहिँ सुरुमा लुसिफरले गरेको थियो कि बिना परमेश्वर आफूलाई परमेश्वर बनाएको थियो। जुन जबमा परमेश्वर तपाईँको प्रभु हुनुहुन्न, जुन कम्पनीमा परमेश्वर तपाईँको प्रभु हुनुहुन्न भनेर तपाईँले अर्न गरेको, तपाईँले कमाएको, जुन बिजनेसमा, जुन तपाईँलाई प्रभुले दिएको सवारी साधनहरू, विभिन्न सुख सम्पन्न यस आरम्भमा यदि परमेश्वर प्रभु हुनु भएन भने परमेश्वर तपाईँको उद्धारकर्ता मात्रै हो। तपाईँलाई उद्धार त गर्नुभएछ तर तपाईँको प्रभु हुनु भएन रहेछ। अनि उद्धार मसीह चाहिँ मैले भने सबै धर्ममा मसीहहरू छ, सबै धर्ममा मसीहहरू छ। उनीहरूले भन्छ हामीलाई हाम्रो मसीहले उद्धार गर्नुभयो, तर जीवन अन्तिम दिनमा स्वर्ग लाने चाहिँ नि प्रभुले हो। जब स्वर्गको कुरा गर्छौँ नि, उहाँ हाम्रो प्रभु हुनुभयो भने मात्रै येशू ख्रीष्टसँगको हाम्रो मिलन हुन्छ। यदि तपाईँ र मेरो ओठले प्रभु हो भनिकन स्वीकार गरेका छौँ भने, अनि त्यसकारण क्रुसको अगाडिको भाग र क्रुसको पछाडिको भाग दुईटै सँगसँगै जानुपर्छ। अनि जब तपाईँ र मैले उद्धारक हुनुहुन्छ उहाँ भन्यो भने उहाँको काम हो हामीलाई उद्धार गर्ने, तर जब हामीले अब उहाँलाई प्रभु हो पनि भन्यो भने अब हाम्रो पनि काम चाहिँ क्रुस बोक्ने हो, अब हाम्रो पनि काम चाहिँ त्यो सफर। किनभने प्रभु चाहिँ बिना मराई, बिना मृत्यु, बिना हाम्रो जीवनको असरहरू, सफरहरू बेगर चाहिँ हुँदैन। जब पत्रुसलाई यसैले भन्नुभयो, अब प्रभुको बारेमा चाहिँ म गएर मर्नै पर्छ, म बौरेर उठ्नै पर्छ, मैले दुःख भोग्नै पर्छ, मैले कष्ट भोग्नै पर्छ। हामी भन्छौँ होइन प्रभु हामीलाई उद्धार मात्रै गरिदिनुहोस्, बस हाम्रो पापबाट कष्ट भोग्नु नपरोस्। प्रभु हामीलाई हाम्रो सबै डिप्रेसनहरू, फ्रस्ट्रेसनहरू, ऋणबाट उद्धार गरिदिनुहोस्, बस पुग्यो। अब बाँकी त के हो, हाम्रै जिन्दगी जिइन्छ। ये हिपी फुर्रे दुःख चाहिँ, दुःखको बाटो चाहिँ भएर तपाईँ जानु भएन भने नि तपाईँले येशूलाई प्रभुको रूपमा चिन्नु भएको छैन। पत्रुसले जस्तो दिमागले एग्रिमेन्ट त होला, हृदयले स्वीकार गर्न नसकेको हुनसक्छ, हृदयले बिलिभ विश्वास नगरेको हुनसक्छ। येशू तपाईँको प्रभु हो भने तपाईँको आफ्नो जीवन जिउनु हुँदैन, तर परमेश्वरले उहाँको जीवन तपाईँबाट जिउनु थाल्नुहुनेछ। तपाईँको सबै आशिषहरूबाट परमेश्वरले उहाँको जीवन जिउन थाल्नुहुनेछ। केही दिन अगाडि मात्रै मैले यो घटना तपाईँलाई बताइदिँदैछु। केही दिन अगाडि मात्रै म एउटा प्रोफेट्सहरूको ग्रुपहरूमा म आफै पनि जोइन अप छु, एउटा छ। अनि प्रोफेटिक मान्छेहरूको इन्टरनेसनल ग्रुपहरूमा म पनि छु। मलाई प्रोफेसी साह्रो मनपर्छ, किनभने बाइबलले उत्कट इच्छा गर भनेको कारणले म उत्कट इच्छा गर्छु, मलाई मनपर्छ। तर त्यहाँ ग्रुपमा जोइन हुँदा म बोल्दिनँ, तर चुपचाप बस्छु। अनि त्यो ग्रुपमा एकजनाले यसो लेखेको थियो, मैले सपनामा चाहिँ म चाहिँ जेलमा जाँदै गरेको मैले देखेँ, यो के हो भनेर लेखेको रहेछ एउटा प्रोफेटले। अनि अरू प्रोफेटले तत्कालै दिएको रहेछ, वाउ यो त अब के भन्छ, यो त तिमी कष्टमा जाँदैछौ, अब यसलाई त डाँट्नुपर्छ, त्यो कष्ट भएर जानु हुँदैन। अब तिमी त केमा जाँदैछौ, बन्धनमा जाँदैछौ, डाँट्नुपर्छ, सबैले डाँट्नुपर्छ मात्रै लेखेको रहेछ। मलाई चाहिँ लेख्नु मन थियो, धन्यवाद, बधाई छ, तिमी जेलमा जाँदैछ भने त्यो चाहिँ त्यस्तै होस्, जेलमा गएर के प्रभुको सेवा सुन्नु गर्नुपर्छ, जेलमा गएर प्रभुको सेवाहरू प्रचार गर्नुपर्छ। अहिलेको दिनहरूमा नि प्रोफेटिक मुभमेन्ट पनि यसरी करप्ट हुँदैछ कि प्रोफेटिक मुभमेन्टले नि परमेश्वरको जुन कष्टको कुराहरूलाई चाहिँ इग्नोर गर्दैछ। प्रोफेटिक मुभमेन्टहरूले पनि, म तपाईँलाई फेरि पनि भनिदिँदैछु, प्रोफेटिक भन्दा माथि आएर एपोस्टलिक मुभमेन्टमा आउनु जरुरी छ। एपोस्टलिक मुभमेन्ट प्रेरितहरूले सुरुमा जसरी येशू ख्रीष्टको प्रेरितहरूले आफ्नो जीवन बिताएको थियो नि, त्यो लेभलमा आउनु जरुरी छ। प्रेरित पावल जब यरूशलेम जाँदै थियो, अगबस अगमवक्ताले के भनेको थियो भने, उसले पेटी खोलेर बाँधिकन भनेको थियो कि यसरी नै तपाईँलाई त्यहाँ बाँधिनेछ, नजानुहोस् तपाईँ यरूशलेम। पावलले भन्छ, यसैको लागि त म जन्मेको, यसैको लागि त मैले येशूलाई विश्वास गरेको, यसैको लागि त उहाँ मेरो प्रभु हुनुभएको, म त अब जान्छु। कोही बेला प्रोफेटिक मुभमेन्ट भएको मान्छेहरू छिट्टो चलाक हुन्छ। प्रोफेट भनेर चिलको सङ्केत दिन्छ, अनि त्यो बादलभन्दा माथि उठ्छ, अनि त्यो समस्यादेखि माथि उठेर हल्लिबस्छ, वा मलाई केही भएन, समस्यादेखि माथि छु म त। समस्यादेखि हितोपदेशले के भन्छ, बुद्धिमान मान्छेले परै कष्ट आएको देख्छ, वरै ओत लागिहाल्छ भनेर भन्छ। कोही चाहिँ यति साह्रो हामी चलाक हुन्छौँ, समस्या आउँदै गरेको देख्छौँ, अनि हामीले के देख्दैनौँ भन्दाखेरि त्यसको पछाडिको अर्को महिमा कोही बेला देख्दैनौँ, समस्या मात्रै देख्छौँ, अनि समस्याबाट बच्छौँ। प्रोफेटिक अहिले कोही बेला त बाँच्छ, तर कुरो चाहिँ यो रियल प्रोफेटिक हो भने त्यो मान्छे कष्टको बिचबाट भएर जान्छ, किनभने अगमवक्ताले चाहिँ ढुङ्गा खानुको लागि तयारी हुनुपर्छ। प्रेरितहरूको जीवन चाहिँ के हुन्छ भने सिंह जस्तै हो। सिंहको एउटा चित्रण गरिन्छ जहिले पनि। चिल त माथि उडेर गइहाल्छ, पानी झरीमा उडेर गइहाल्छ, सिंहको त उसको त पखेटा हुँदैन, उडेर जाने कसरी? जब आँधी हुरी पानी झरी आउँछ नि, सिंहको एउटै मात्र कुरा चाहिँ उसले आफ्नो स्ट्रेन्थलाई, आफ्नो सामर्थ्यलाई अझ बलियो बनाउनुपर्छ, त्यही ठाउँमा अडिग रहनुपर्छ तबसम्म जबसम्म त्यो आँधी हुरी उसलाई काटेर जाँदैन। त्यो आँधी हुरीले हिर्काउँछ, त्यो सबै कुराले हिर्काउँछ र पनि ऊ अडिग भएर जानुपर्छ। जब त्यो चट्याङहरू बर्सिँदै गर्दाखेरि माथिबाट आएको सबै पानीहरूले उसलाई कुट्दै गर्दाखेरि पनि अब चिल त माथि तैरेर गइहाल्छ, तर ऊ चाहिँ अडिग भएर बस्छ, स्ट्यामिना बिल्डअप गरेर बस्छ। अबको दिनको वरियर्सहरू चाहिँ नि अब त्यो सबै समस्याहरू आउँदै गर्दाखेरि, सतावटहरू आउँदै गर्दाखेरि, कष्टहरू आउँदै गर्दाखेरि त्यो बिचबाट भएर जाने सेवक र योद्धाहरू हुन जरुरी छ, साइट लाग्ने होइन। अगमबाणी प्रभुले दिनुभयो, अब समस्या आउँदैछ, अब आजैबाट बाटो लाग्नुपर्छ है, अब आउँदैछ है समस्या, अब आउँदैछ है सतावट, अब आउँदैछ है पर्सिक्युसनहरू, एकदमै सदा भयङ्कर आउँदैछ, आजैबाट लुक्नु गुफा तयार गर। होइन, हामीले भन्नुपर्छ येशूले त त्यो अगाडि नै देखिसक्नु भएको थियो, क्रुसलाई येशूले अगाडि देखिसक्नु भएको थियो। त्यही भएर येशूले के भन्नुभयो, हिब्रूले भन्छ उहाँले क्रुसलाई देखे तापनि क्रुसभन्दा पछाडिको पूर्ण उत्थानको त्यो सामर्थ्यलाई, त्यो महिमालाई देख्नु भएको थियो, अनि उहाँ क्रुसको बीचबाट भएर जानुभयो।
यदि तपाईँ र मेरो सेवकामा कष्टको बाटो भएर हामी जाँदैनौँ भने, यदि समस्याको बीचबाट भएर जान तयारी हुँदैनौँ भने, येशूको लागि दुःख भोग्नु तयारी हुँदैनौँ भने, तपाईँ र मेरो विश्वासहरू फेतुलो छ। उहाँलाई हामीले मुक्तिदाताको लागि स्वीकार गरेका छौँ, प्रभु भनी स्वीकार गरेका छैनौँ। अधुरो हुन्छ यो क्रिस्टियानिटी, चिप्लिन्छ यो क्रिस्टियानिटी, लफालिङ्गा हुन्छ यो क्रिस्टियानिटी। यो पुस्ता चाहिँ अब तपाईँ र म कष्ट र दुःख भोग्नुको लागि रेडी हुनुपर्छ, जेलहरू जानको लागि रेडी हुनुपर्छ। परमेश्वरको निम्ति जस्तै समस्या आयो खडा हुनु जरुरी छ, किनभने उहाँ हाम्रो मुक्तिदाता र उद्धारकर्ता मात्र होइन, उहाँले हामीलाई बचाउनु भयो ताकि हामी उहाँलाई प्रभु भन्न सकौँ, ताकि अब बाँकीको सर्वस्व जीवन हाम्रो लागि होइन उहाँको लागि जिउन सकौँ भनिकन उहाँले हामीलाई बचाउनु भएको छ। यो गल्ती तपाईँ र मैले गर्नु हुँदैन। अब क्रिस्टियानिटीमा फेरि म तपाईँलाई भनिदिँदैछु, समृद्धिको हामी प्रचार गरौँ, हामी प्रभुलाई महिमा दिन्छौँ, समृद्धि प्रभुले दिनुभएको होस्, तर कुरो चाहिँ त्यो हो, जब पैसा तपाईँको जीवनमा प्रशस्तै आउँछ नि, पैसा र परमेश्वर एउटा रोज किन प्रभुले भन्नुभयो तपाईँलाई थाहा छ? किनभने नि ससानो कुराको लागि तपाईँले पहिला कति धेरै प्रार्थना गर्नुभएको हुन्छ, एउटा गाडीमा चढेर जानुको लागि कति धेरै प्रार्थना गर्नुभएको हुन्छ, पैसाले चाहिँ त्यो सबै रिप्लेस गरिदिन्छ। उपदेशकले भन्छ पैसाले प्राय सबै कुरा सुल्झाउँछ। तपाईँले ससानो कुरालाई प्रार्थना गर्नुहुन्थ्यो होला, घुँडा टेक्नुहुन्थ्यो होला, अब पैसा स्वाट्ट दिनुहुन्छ, घुँडा टेक्नु हुँदा तपाईँको घुँडालाई पैसाले रिप्लेस गरिदिँदैछ। यो होसियार हुनुहोस्। परमेश्वरले हामीलाई के भन्छ समृद्धि दिनुहुन्छ, यस प्रभुलाई महिमा होस्, त्यो समृद्धि चाहिँ आउने पुस्ता पुस्तालाई सुसमाचार पुगोस् भनेर हो। खासमा हामी आफैले आफूलाई सुसम्पन्नतामा उभिएर बसौँ भन्नको लागि होइन, यस आराममा बसौँ भन्नको लागि होइन, आउने पुस्ता बाँचोस् भनेर प्रभुले दिनुहुन्छ। पैसा दिनुहुन्छ भने उहाँलाई पैसाको प्रभु बनाउनु जरुरी छ, होइन भने पैसाले तपाईँको बिस्तारै तपाईँको प्रार्थनालाई परिवर्तन गर्दै जान्छ, प्रार्थनाको रिप्लेस गर्दै जान्छ। जुन जुन लागि प्रार्थना गर्नुहुन्थ्यो त्यो पैसा बगाउन थाल्नुहुन्छ। तपाईँ पहिला हिँड्दै गर्दा पनि प्रभु मलाई केही साधनहरू जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो, अब पैसाले त्यो साधनहरू सबै जुटाइदिन्छ, तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ। तपाईँले पहिला 1 केजी चामलको लागि घुँडा टेकेर भन्नुहुन्थ्यो परमेश्वर तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँले जुटाउनुहुन्छ। अब तपाईँ प्रार्थना गर्नुहुन्न 1 केजी चामलको लागि, किन तपाईँको घरमा अब 50 बोरा चामल आउँदै गर्दा तपाईँले यस धन्यवाद भन्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। घुँडा टेकिकन उहाँलाई तपाईँले पक्कै पनि बिन्ती गर्नु हुँदैन। जब क्रिस्टियानिटी सहजतामा जान्छ नि, सहजताको वेदीमा जब क्रिस्टियानिटी बलिदान हुन थाल्छ नि, त्यसपछि परमेश्वरको मिराकल हराउन थाल्छ, त्यसपछि परमेश्वरको उहाँको प्रभुत्व हराउन थाल्छ, त्यसपछि परमेश्वरको सामर्थ्य हराउन थाल्छ, परमेश्वरले शक्ति प्रदर्शन गर्नु हराउन थाल्छ, उहाँको महिमा बिलाउन थाल्छ। त्यही भएर यो पुस्ताले परमेश्वरको महिमा देख्दैन, यो पुस्ताले परमेश्वरको महिमा देखेको छैन, मण्डलीले परमेश्वरको महिमा देखेको छैन, यो पुस्ताले परमेश्वरको सामर्थ्य, चमत्कार, आश्चर्य कर्महरू देखेको छैन। किन मरुभूमिको बाटो हिँड्नु यो पुस्ता मान्दैन, मरुभूमिको बाटोलाई प्लेन चढेर काट्नु खोज्छ अनि परमेश्वरको शक्ति र सामर्थ्य देख्दैन। इजरायली जातिलाई परमेश्वरले चाहनुभएको 11 दिनमा पुर्याइदिनुहुन्थ्यो र उहाँले 2 वर्ष लाएर आफ्नो सामर्थ्य देखाउनको लागि मरुभूमिको बाटो लिएर जानुभयो। तपाईँ र म जो मरुभूमिको बाटो भएर जानु तयारी छैनौँ नि, अब आउँदै गरेको सतावट र आउँदै गरेको महासङ्कष्टको दिनमा तपाईँ र म उम्किन सक्दैनौँ, तपाईँ र म डुब्छौँ। फेरि पनि म यहाँलाई यो साँझमा योद्धाहरूलाई, वरियर्सहरूलाई म यो आह्वान गर्दैछु कि तपाईँ र मेरो अगाडि परमेश्वर बाहेक प्रभुहरू कोही पनि नहोस्। जब उहाँलाई हामीले प्रभु भनेर मानेको छौँ भने हाम्रो सर्वस्व उहाँको लागि सुम्पिदियौँ। सर्वस्व भनेपछि एभ्रिथिङ, तपाईँको परिवार भयो, तपाईँको धन सम्पत्ति भयो, तपाईँको जग्गा जमिन भयो, हरेक कुरा परमेश्वरको लागि हो भनेको तपाईँ र मैले जुन दिन उहाँलाई हामी सबै हाम्रो सबै सर्वस्वको मालिक बनाउँदैनौँ नि, त्यो दिनसम्म तपाईँ र म पापको दलदलबाट कम्प्लिटली छुटकारा पाउँदैनौँ। उद्धार अनि मुक्ति चाहिँ तिनवटा शब्द आउँछ, पास्ट, प्रेजेन्ट र फ्युचर। हामी मुक्ति पाइसकेका मानिसहरू हौँ, हामी मुक्तिमा छौँ र मुक्तिको पूर्णतामा जाँदैछौँ। त्यसकारणले मुक्तिको पूर्णतामा पुग्नुको लागि चाहिँ येशूलाई हाम्रो प्रभु भनिकन स्वीकार गर्न जरुरी छ। अनि जतिले येशूलाई हाम्रो प्रभु भनिकन स्वीकार गरेका छौँ, हाम्रो जीवनको प्र्याक्टिकल लाइफमा देखिनु जरुरी छ। हाम्रो प्र्याक्टिकल लाइफमा देखिनु जरुरी छ। यदि हाम्रो प्र्याक्टिकल लाइफमा यो देखिएको छैन भने हामीले आजको साँझमा भनौँ, परमेश्वर हामीलाई क्षमा गर्नुहोस्, हामी तपाईँबाट धेरै पर पुगेछौँ, हामीलाई क्षमा गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। किनभने म फेरि पनि तपाईँलाई भनिदिँदैछु, धन सम्पत्ति, धन दौलत सबै त्यो आशिष होइन तबसम्म जबसम्म त्यसले प्रभुको सेवा गर्दैन। होइन धनी त हामीभन्दा हजारौँ गुणा मान्छेहरू धनी छन्। हामीले एउटा बाइक पाउला, मान्छेले हजारौँ करोडौँको बाइकहरू पाइराखेको छ, त्यसै पाइराखेको छ, कोहीले बिना प्रार्थना पनि पाइराखेको छ। तब मात्रै त्यो आशिषको केन्द्रबिन्दु हुन्छ जुन दिन हामीले हाम्रो सबै सर्वस्वले परमेश्वरलाई मेरो प्रभु हो भनिकन आदरको साथमा परमेश्वरको लागि चलाउँछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। कहाँसम्म हामी पुगेका छौँ, हामी प्रभुलाई भनौँ, प्रकाशको पुस्तकमा भने जस्तै तिमी कहाँदेखि झरेको छौ सो सम्झ, सो सम्झ। हामी कहाँसम्म पुगेको छौँ हामी सम्झौँ। परमेश्वरले तपाईँ र मलाई धेरै कुराले आशिष दिनुभयो होला। के त्यो आशिषहरूले हाम्रो प्रार्थनाहरूलाई त रिप्लेस गरेको छैन? त्यो आशिषहरूले, त्यो पैसाहरूले, धन र सम्पत्तिले, मान र इज्जतले परमेश्वर जुन ठाउँमा राख्नुपर्ने के त्यो ठाउँमा त ओगटेको छैन? रिखो साबाला खाठेले जेन्दे लेब्राहा सामामा खाठियाला जोन्दो लेगो सेखेटेले ब्रोन्डोले जेन्देले मान्दे। परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँले यस्तो पुस्तालाई खडा गर्नुहोस् जुन पुस्ताले तपाईँको प्रभुत्वलाई स्वीकार गर्छ, तपाईँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता मात्र होइन प्रभु भनिकन मानेर उसले आफ्नो जीवनको मालिक तपाईँलाई बनाएर हिँड्छ। उसको आफ्नो सर्वस्व कमानीको मालिक तपाईँलाई बनाएर हिँड्छ। उसको सर्वस्व तपाईँले दिनुभएको आशिषहरूको मालिक येशू तपाईँलाई बनाएर हिँड्दछ। यदि हामी खसेका छौँ भने, यदि हामी चुकेका छौँ भने, यदि हामी परमेश्वरको उपस्थितिबाट टाढा गएका छौँ भने हामीलाई क्षमा गरिदिनु भएको होस् प्रभु। हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि हामी भन्छौँ कि तपाईँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हाम्रो मुक्तिदाता र उद्धारकर्ता मात्र होइन, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ भनिकन हामी स्वीकार गर्छौँ। तपाईँ हाम्रो मालिक हुनुहुन्छ भनिकन स्वीकार गर्छौँ। तपाईँ हाम्रो हेराइको मालिक हुनुहुन्छ, हाम्रो सोचाइको मालिक हुनुहुन्छ, हाम्रो बुझाइको मालिक हुनुहुन्छ, हाम्रो हिँडाइको मालिक हुनुहुन्छ, हाम्रो लवाइ कवाइको मालिक तपाईँ हुनुहुन्छ, हाम्रो सबै तपाईँले दिनुभएको आशिषको मालिक तपाईँ हुनुहुन्छ। हामी तयारी हुन्छ प्रभु यो आखिरी दिनहरूमा तपाईँको योद्धाको रूपमा खडा हुन, तपाईँको कष्टहरूलाई भोग्न, तपाईँको क्रुसको बाटो भएर जान, कि क्रुसको बाटो भएर जानेले मात्र तपाईँको महिमाको पुनरुत्थानको शक्तिलाई देख्दछ र चिन्दछ। अनि पावल स्वयं आफैले पनि प्रभु भनेका छन् तपाईँको दासले कि 30 वर्षको लामो सेवाका बादमा चाहिँ अब उहाँको पुनरुत्थानको शक्तिलाई म देख्न, अझै नजिकबाट महसुस गर्न, जान्न सकौँ भनिकन परमेश्वर हामी तपाईँको क्रुसको बाटो भएर जाँदैछौँ। तपाईँलाई प्रभु भनिकन स्वीकार गर्दैछौँ कि तपाईँ हाम्रो मालिक हुनुहुन्छ। तपाईँले हामीलाई पापको दलदलबाट उठाएर ल्याउनु भयो ताकि अब तपाईँ हाम्रो प्रभु हुनुभएको होस्। अनि यो जीवन जो तपाईँले हामीलाई बचाउनु भएको छ, पापको दलदलबाट प्रभु तपाईँले टिपेर ल्याउनु भएको छ, पत्रुस जस्तै फेरि आफ्नो जाल बोकेर हिँड्नको लागि होइन, तपाईँको जीवनको अन्तिम समयसम्म पछ्याउनुको लागि, उधमन्टे परेर भए तापनि तपाईँको लागि मर्नुको लागि तपाईँले हामीलाई बोलाउनु भएको। अनि यो पुस्तालाई परमेश्वर तपाईँले त्यसरी नै तयारी गर्नुभएको छ। तपाईँको महिमित सेवकाईको लागि, तपाईँको शक्तिशाली सेवकाईको लागि, आफू रित्तिएर तपाईँको आत्माले भरिनको लागि अनि तपाईँलाई बोकेर हिँड्ने पुस्ता तपाईँले बनाउनु भएको होस् भनिकन हामी घोषणा गर्छौँ। हरेकको जीवनमा तपाईँले यो महिमित सेवकाईमा, हरेकको जीवनमा तपाईँले यो शक्तिशाली सेवकाईको अनुभूतिहरू तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, येशू तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ नै हाम्रो जीवनमा विराजमान हुनुभएको छ। जति तपाईँको छोराछोरीहरू आज हामीसँग जोडिनु भएको छ, हरेकको जीवनमा तपाईँ प्रभु हुनुभएको छ, हरेकको व्यवसायमा तपाईँ प्रभु हुनुभएको छ, हरेकको करियरमा तपाईँ प्रभु हुनुभएको छ, हरेकको हबिजहरूमा तपाईँ प्रभु हुनुभएको छ, हरेकको रहरहरूमा, सपनाहरूमा, उहाँहरूले राखेको योजनाहरूमा तपाईँ प्रभु हुनुभएको छ र तपाईँको इच्छा पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि तपाईँको इच्छा चाहिँ क्रुसको बाटो भएर जाने नै हो। तपाईँको इच्छा चाहिँ आफू मरिकन आउने पुस्तालाई बचाउने नै हो। तपाईँको इच्छा चाहिँ आफू रित्तिकन तपाईँलाई हामीमा जिउनु दिनु नै हो। सबै बिन्ती अनि सबै प्रार्थना येशूको नाउँद्वारा, आमेन, आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै मात्रामा आशिष दिनुभएको होस् अनि तपाईँहरूको जीवनमा येशू तपाईँको प्रभु मालिक हुनुभएको होस्। जति पनि जीवन अब यहाँदेखि उसो जिउनुहुन्छ येशूको लागि भनिकन तयारीको जीवन जिउनुहोस्, किनभने अन्तिम दिनहरूमा परमेश्वरले तपाईँ र मलाई उहाँको योद्धाको लागि बोलाउँदै हुनुहुन्छ। सबैजनालाई प्रभुले आशिष दिनुभएको छ। आउने हप्तामा हामी भेट हुनेछौँ। सबैलाई न्यानो अभिवादन। जय मसीह।